हेलो नमस्कार सबैजनालाई। नेपाली फिल्मी जगतको सम्पूर्ण खबरहरू लिएर उपस्थित भएको छु। नेपाली फिल्म सम्बन्धी सम्पूर्ण खबरको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। निर्देशक दिनेश राउतले निर्देशन गर्न लागेको चलचित्र महाभोजको छायाङ्कन सुरु गरिएको छ। सामाजिक र राजनीतिक विषयवस्तुमा आधारित रहने सिनेमाको मंगलबार पोखराबाट छायाङ्कन सुरु गरिएको हो। 45 दिनको छायाङ्कन तालिकासहित निर्माण सुरु भएको यस चलचित्रको पहिलो सट अभिनेता खगेन्द्र लामिछाने र कलाकार मोहन निरौलाले दिएका थिए। यस चलचित्रमा आर्यन सिग्देल, दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, गौमाया गुरुङ, मलिका महत, वसुन्धरा भूषाल, बुद्धि तामाङ लगायतका कलाकारको अभिनय रहनेछ। निर्देशक राउतले समाजमा हुने विश्वासघात, भ्रष्टाचार र अन्याय विरुद्धको कथामा आधारित चलचित्र बनाउन लागेको बताए। चलचित्र महाभोजले सर्वसाधारणको जीवन र भरोसामाथि खेलवाड गर्ने प्रवृत्ति विरुद्ध विद्रोहको स्वर प्रस्तुत गर्नेछ। साथै नागरिक जिम्मेवारी, न्याय, पारदर्शिता र सामाजिक जागरणको महत्त्व चलचित्रको केन्द्रमा रहेको उनले बताए। हरर फिल्मी ड्रामा ममीको ट्रेलर सार्वजनिक भएको छ। चलचित्रका मुख्य कलाकार प्रियंका कार्की र सुलक्षण भारती ट्रेलरमा हाबी छन्। विभिन्न घटना र आकृतिहरूसँगको भेट र अनौठा पात्रहरूलाई ट्रेलरमा समेटिएको छ। यही माघ 25 गतेबाट प्रदर्शनमा आउने चलचित्रको ट्रेलरले सिनेमाको कथावस्तुबारे प्रकाश पार्छ। अनौठा पात्रहरूको तलासमा कसरी एउटा परिवार गुज्रिरहेको छ र त्यसले परिवारमा ल्याउने परिमाणको कथा भन्ने ट्रेलरले सङ्केत गर्छ। कालो बिरालोलाई विशेष स्थान दिइएको छ, जसलाई डरको प्रतीकका रूपमा प्रयोग गरिएको छ। चलचित्रमा प्रियंका र सुलक्षणसँगै दिया मास्के, समीप निरौला, घनश्याम जोशी, आयुषी ढकाल, जेनी श्रेष्ठ, गुराँस ढकाल, गीत विष्ट लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्रमा समर निरौला र पूर्णिमा जोशीको लेखन तथा समर निरौलाको निर्देशन रहनेछ। हिस्टोरिकल ब्लकबास्टर चलचित्र पूर्णबहादुरको सारङ्गी फेम निर्देशक सरोज पौडेलको चलचित्र कोसेढुङ्गाको लाइनअप फाइनल हुने चरणमा छ। निर्देशक सरोजका अनुसार चलचित्रका मुख्य कलाकारको लाइनअप पुरा भएको छ। सुरक्षा पन्त, आर्यन सिग्देलसँगै नीति शाह र प्रवीण खतिवडा अनुबन्ध भएका छन्। चलचित्र महिला चरित्र प्रधान भएकाले चलचित्रको लिड रोलमा सुरक्षा पन्त हुनेछिन्। थिम पोस्टरले पनि कोसेढुङ्गामा महिला चरित्रले सिनेमा लिड गर्ने प्रष्ट सङ्केत गरिसकेको थियो। सरोजले निर्देशन गरेको चलचित्र पूर्णबहादुरको सारङ्गीले नेपालबाट मात्रै करिब 50 करोड ग्रस कलेक्सन गरिसकेको छ। पूर्णबहादुरको सारङ्गीमा विजय बराल मुख्य भूमिकामा थिए, तर यो सिनेमामा उनी रहने छैनन्। कोसेढुङ्गा सोसल ड्रामा चलचित्र हो। अभाव, अग्लो सपना, सङ्घर्षको कथा चलचित्रले भन्ने सङ्केत थिम पोस्टरले गरिसकेको छ। निर्माण पक्षले जानकारी दिए अनुसार चलचित्र 2082 सालमा रिलिज हुनेछ। पूर्णबहादुरको सारङ्गीका निर्देशकले निर्देशन गर्ने भएकाले कोसेढुङ्गा चलचित्र प्रतीक्षित हुनेछ। सोसल ड्रामा जनरामा निर्माण हुने चलचित्र माइती घरमा कलाकारको लाइनअप पुरा भएको छ। रोहित अधिकारीको निर्माणमा तयार हुन लागेको चलचित्रको मुख्य भूमिकामा नायक धीरज मगरलाई अनुबन्धित गरेसँगै चलचित्रको तयारीले गति लिएको छ। निर्माण पक्षका अनुसार निर्माता अधिकारी र नायक मगर बीच कागजी सम्झौता भइसकेको छ। मिलन तामाङले निर्देशन गर्ने यो चलचित्रमा धीरज मगरसँगै लोकप्रिय हास्य कलाकार केदार घिमिरे माग्ने बुढा र गायक तथा अभिनेता प्रकाश सपुत मुख्य भूमिकामा देखिनेछन्। यस्तै नायिका उपासना सिंह ठकुरी, नवनायिका दिकिला शेर्पा र अभिनेता बुद्धि तामाङको पनि महत्त्वपूर्ण भूमिका रहने निर्माण पक्षले जानकारी गराएको छ। फागुन र चैतमा छायाङ्कन गरिने चलचित्रको छायाङ्कनको जिम्मा सुजन प्रजापतिले लिएका छन्। निर्माता रोहित अधिकारीका अनुसार यो सिनेमालाई आउँदो वर्षको दशैंको फुलपातीबाट रिलिज गरिनेछ। निर्माण पक्षले चलचित्रको नाम माइतीघर राखे पनि यो पुरानो माइतीघर चलचित्रको सिक्वल भने नहुने बताएको छ। शीर्षक गीत भने पुरानो माइतीघरको हुनेछ। आजलाई नेपाली फिल्मी ताजा खबर यति नै। नेपाली चलचित्रलाई माया गर्नुहोस्। हस् त, धन्यवाद।